गुरु र गोरुमा छैन भिन्नता खास तात्विक। गोरु अज्ञानले दुखी, ज्ञानले गुरु दुखित। गुरु अज्ञानले दुखी, ज्ञानले गुरु दुखित।
को रचना गर्नुभयो। यो रामकथा दक्षिण एसियाकै सबभन्दा व्यापक कथा हो, जसलाई लिएर लिखित रूपमै पनि 700 भन्दा बढी कृतिहरू छन् होला र लोकजीवनमा अझ त्योभन्दा पनि बढी कथाहरू चाहिँ प्रचलित छन्। र त्यस कथाको एउटा यदि महत्त्वपूर्ण पात्र जसले रामायणको कथालाई एउटा बान्की दियो र त्यस आख्यानका मर्महरूलाई अगाडि बढायो, त्यसलाई लिएर उहाँले एउटा काव्यको रचना गर्नुभयो, पात्र खडा गर्नुभयो। हुन त पात्र त्यहाँ छँदैछन् चिरन्तन र सबैजसो रामकथाका पात्रहरूमध्ये विशिष्ट पात्र हुन्। र विशिष्ट किनभने उनले गर्दाखेरि राम वन गए, दशरथको मृत्यु भयो र राम रावण युद्ध भयो। आफ्नो छोरालाई बिहे गर्नुपर्छ त्यस्तै किसिमको कार्य चाहिँ उनले गरेको हो। र अर्कोतिर हामी विभिन्न ग्रन्थहरूमा के देख्छौँ भनेदेखि रामकथालाई एक किसिमको देवत्व, रामलाई देवत्व प्रदान गरेर उनी यस संसारमा यो दुष्कर्म गर्नेहरूको नाश गर्ने र धर्मको स्थापना गर्नको निम्ति आएका हुन् र त्यसको लागि उनी वन जानु स्वाभाविक थियो र त्यो अर्थपूर्ण थियो भन्ने व्याख्या छँदैछ। र यी दुवै किसिमको व्याख्याको बीचमा बसेर हाम्रा कवि विनोदीज्यूले आफ्नो कृति दिनुभएको छ।
रामायणका पनि उपेक्षित पात्रहरू मात्रै उहाँ अगाडि ल्याउनुहुन्छ। उपेक्षित पनि पुरुष छन् त्यहाँ, तर महिला ल्याउनुहुन्छ। त्यसो हुनाले अहिलेको महिलावादी र अहिलेको उपेक्षितता र कुसंकेतनताको सांस्कृतिक अध्ययनका सन्दर्भमा काम लाग्ने काव्य लिएर आउनुभएको छ हाम्रो विनोदी सर। कैकेयी। कैकेयी रामायणमा मन्थराको उक्साहटबाट अगाडि आएकी पात्रको रूपमा वर्णन गरिएको छ। हामीभित्र कैकेयीको प्रवृत्ति पनि छ, मन्थरा पनि हामीभित्र नभएकी पात्र होइन। कतिबेर मन्थरा माथि उठ्छे, कतिबेर कैकेयी माथि उठ्छे र कतिखेर कौशल्या माथि उठ्छे र उर्मिला माथि उठ्छे, सुमित्रा माथि उठ्छे। समग्र प्रवृत्तिको प्रतीक हो रामायण वा महाभारत। कैकेयी एउटी आमा हो, त्यसमाथि कैकेयी दशरथकी प्रिय रानी हो, त्यसमाथि उसको मनोबलमा एउटा उक्साहट दशरथले थपिदिएको छ। देख्नुभएको छ गोविन्दराज विनोदी सरले। अश्वपतिका घरमा कैकेयी माग्न जाँदैखेरि युधाजित जस्तो जात कैकेयीको दाजुलाई साक्षी राखेर अश्वपतिले भनेका छन्, मेरी छोरी रानी त हुन्छ तर उसको सन्तान राजा हुन्छ कि हुँदैन? प्रश्न यो हो। रानी त जतिवटा ल्याए जतिवटी ल्याए पनि राजा भएपछि रानी हुन्छ, तर राज्य सत्ताको उत्तराधिकारी कुन रानीको सन्तति हुने हो भन्ने प्रश्न त्यहाँ उठेर बहस भएको बेला म कैकेयीका सन्ततिलाई राजा बनाइदिन्छु भन्ने एउटा कथा छ रामायणमा। त्यो कथालाई टेक्नु भएको छ विनोदी सरले। अघि मैले भनेको पक्ष हामीभित्रै छ भने नि मैले, हामी कैकेयीको दुर्वृत्ति कति हो अनि कौशल्याको सद्वृत्ति कति हो, बडो बडो विचारणीय रूपमा उपस्थित भएर व्याख्या गर्नुपर्ने हुन्छ नि। हाम्रा मनका उत्प्रेरणालाई प्रोभोक गर्ने भन्छन् अङ्ग्रेजीमा, उक्साइदिने केही तत्त्वहरू सधैँ हुन्छन्। त्यो परिस्थिति हुन्छ, त्यो पात्र हुन्छ, त्यो घटना हुन्छ, त्यो प्रवृत्ति हुन्छ, त्यो दुर्वृत्ति पनि हुन्छ। ती विभिन्न परिस्थितिमा हामी उक्सिन्छौँ र एउटा निर्णय गर्छौँ र पछि फेरि मैले त्यति बेर गरेको निर्णय अलिक गलत थियो कि भन्ने बारेमा पनि हामी नै पश्चाताप गर्छौँ। यो समग्रताको बिम्ब कैकेयीमा छ। वाल्मीकिले कैकेयीलाई उपेक्षित नारीको रूपमा स्थापना गरेका छन् र व्यासले पनि उपेक्षित नारीको रूपमा स्थापना गरेका छन्। पछिल्लो कालखण्डमा नेपालीमै लेखिएका रामकथासँग सम्बन्धित काव्य कविताहरूमा र हिन्दीमा लेखिएका काव्य कविताहरूमा त्यसरी मात्रै हेर्नु हुँदैन, त्यो एक कालखण्डलाई र तत्प्रवृत्तिलाई मात्रै लिएर हेर्नु हुँदैन। कुनै व्यक्तिको चरित्र स्थापना गर्दा समयअनुसार उसले व्याख्या गरेको हुन्छ, स्थापना गरेको हुन्छ र तपाईँ जति बेर पढ्दै हुनुहुन्छ त्यतिखेरको तपाईँको क्षणले पनि त्यो पात्रको चरित्रलाई प्रेरित गरिरहेको हुन्छ पढ्नलाई भनेर अहिले भन्न थालिएको छ। एउटै।
फुलेकै फुलमा मात्र झुम्मिन्छन् माहुरीहरू, फुलेकै फुलमा मात्र झुम्मिन्छन् माहुरीहरू। गीतकै सुरमा नित्य बज्दछन् बाँसुरीहरू। वृक्ष ठुला भए मात्र छहारी दिन सक्दछन्, सत्ताकै रङ्गशालामा राजनीतिज्ञ रम्दछन्। शक्ति सामर्थ्यकै ठुलो लोकबीच प्रभाव छ, समुद्रतिर नै बग्ने सरिताको स्वभाव छ। वृक्षपत्र त्यतै झुक्छन्, हावा चल्छ जतातिर। वृक्षपत्र त्यतै झुक्छन्, हावा चल्छ जतातिर। शक्तिकै अघि लत्रिन्छ मान्छेको लचिलो शिर। स्वर्गीय सुख सत्ताकै रक्षा वा प्राप्ति खातिर देवदानवको युद्ध हुने गर्छ निरन्तर।
र यसमा सीमान्तीकृत भन्छौँ हामी कहिलेकाहीँ पात्रहरूलाई कविले माया गर्ने जुन उहाँको स्वभाव छ त्यो आएको छ। शूर्पणखा पनि यस्तै खालको काव्य थियो। र म अहिले धृतराष्ट्र श्रद्धेय गुरु घनश्याम कणेलजीको धृतराष्ट्र काव्यलाई पनि सम्झिरहेकी छु। र एकलव्य इतिहासमा पछि परेका, इतिहासमा हेपिएका पात्रहरूलाई मैले सम्झिरहेकी छु। आफ्नो पक्षबाट मात्र हेरिरहेका छौँ, त्यसमा चाहिँ विनोदी सरले यसलाई उसको अस्तित्व, एउटा नारीको अस्तित्व, आफ्नो पुत्र मोह, आफ्नो स्नेह, सन्ततिप्रतिको स्नेह यस काव्यमा चाहिँ हामीले देखेका छौँ। त्यसै।
वास्तवमा केही कसर रहँदो रहेछ भन्ने कुरा मैले पनि बोध गरेँ। सरले पनि आँखा खोलिदिनु भएको छ अलिकति मलाई, राजेन्द्र सरले। तर अब निस्किसक्यो, यो यहाँहरूको हातमा छ, पाठक समक्ष छ। अब यो पहिलो पनि प्रयास हो मेरो, एउटा महाकाव्य एकैचोटि महाकाव्य लेख्न सकिन्छ कि सकिँदैन भन्ने पनि थियो। पहिलो पनि प्रयास भएको हुनाले र जति गरे पनि अलिकति कमी कमजोरी हुँदो रहेछन् जस्तो पनि लाग्यो। तैपनि त्यतिखेरको मेरो दृष्टिकोण जे हो त्यसलाई मैले चाहिँ प्रस्तुत गरेको हो। र अलिकति बढी नै अध्ययन, महाकाव्य लेखन चाहिँ अलिक कठिनै कुरा हो र अलिक बढी नै अध्ययन गर्नुपर्ने कुरा पनि हो। ती कुराहरूमा कतिपय कुराहरू छुटेका छन्, त्यसको लागि म क्षमा प्रार्थी छु। र अबका आगामी सिर्जनाहरूमा सकेसम्म म सावधानी अपनाउने कुरा चाहिँ निवेदन गर्न चाहन्छु। काव्य हुन त म कविता लेखिरहेको छु, प्रत्येक दिन पनि कविता लेख्छु मैले, तर विषयवस्तुलाई बुझ्न र अलिकति कठिनै हुँदो रहेछ। डेढ वर्ष लगभग लाग्यो मलाई, 1.5-2 वर्ष जस्तै लाग्यो यसलाई तयार गर्न। र यो यहाँहरू समक्ष प्रस्तुत भएको छ। यसलाई जुन रूपमा यहाँहरूले हेरिदिनुहुन्छ अब त्यो नै हो, पाठकहरूले नै हो। पाठकहरूले मन पराइदिनु भयो भनेदेखि अन्यान्य कृति लेख्नको लागि पनि मलाई हौसला प्राप्त हुनेछ। तर मलाई के लागेको छ भने आज मैले धेरै प्रेरणा प्राप्त गरेको छु। आज मैले वरिष्ठ गुरुहरूबाट मलाई यो प्राप्त भएको छ, केही सुझावहरू प्राप्त भएको छ, ज्ञानहरू प्राप्त भएको छ। त्यस कारणले म अत्यन्त आभारी आफूलाई सम्झेको छु। यो यस्तै भयो, सिर्जना गरियो। यो यसको बारेमा मुख्य कुरा मैले खोजेको के हो भने कैकेयीलाई सौतेनी आमाका रूपमा चाहिँ त हेरियो, त आमाको पक्षबाट पनि हेरौँ न भन्ने सोचेर मैले